कुकुर पनि यस्तो छ नि। अनि ओ यस घोडा गाइस, घोडा आयो घोडा।
मैले बोकेको छु एउटा बौला।
अनि इलाममा चाहिँ यसरी घोडामा दुध बोकिन्छ होइन त? घिउ मात्रै 13 लाखको छुर्पी कतिको कतिको तिमीले मलाई पहिले के भनेर बोलाएको थियौ लु भन त?
जान्छ नि अब जानु पर्यो नि त।
यहाँ मलाई अब एक कट्ठा जग्गा दिन्छु भनेर बोलाएको थियौ। तिम्रो चाहिँ ओह्रालोमा यसरी डाकाको गाउँ चाहिँ अब रोड नबनिकन चाहिँ म आउँदिनँ।
Hello guys, namaste and welcome to my YouTube channel.
धन्यमा हिजो अलिक छिटो फोन गर्नु सर्नु छैन मुला।
अनि मैले फोन नम्बरै पाइनँ नि त, अनि भर्खर त पाएँ अनि फोन नम्बर हिजो।
थाहा हुन्छ त।
तिम्रो संसार यहीँ रहेछ त। आमामा यता फेरि छुर्पी, यता घिउ पारेको होला, ए के अरे दही। यता आमामा कति धेरै छुर्पी रहेछ राखेको।
त्यहाँबाट बौला र हिँड है भन्छ।
ए बौला साला खोज्दै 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 सपना पनि चिताएको थिएन होला म आइपुग्छु भनेर होइन?
कन्ट्याक्ट सन्ट्याक्ट नभए आएको के थाहा त मलाई नि, के कन्ट्याक्ट सन्ट्याक्ट के थिएन भयो।
गायब हुन्छ अनि
एकैचोटि यहाँ आउँदा मात्रै थाहा भयो। नारी आएर फोन गर्नु
यहाँ फ्यालो एकैचोटि सुँगुरको खोरमा पुग्छ अरे यो।
त्यो ठुलो खाला चाहिँ यताकोमा नौवटा सेतो झारै
ए यहाँ भाँडाभरि भयो हुन आँटिसकेछ। पेरेङ्गोको सुँगुर कसको? सबै यो चाहिँ अब सुँगुरले खाने हो?
अहिले यो खाएको सुँगुर हेर नि त, जोगी जस्तो आएको होइन ल, बस्नु आनन्द किन हतार गरेको, अहिले हिँडिहाल्ने जस्तो गर्छ आएको होइन।
के अरे तिमीलाई भेट्न आएको नि।
अनि हो त नि, अब मलाई घुम्ने बस्ने खाने तिमीहरूको त उयो के अरे
यत्रो होइन, एकचोटि चाहिँ भेट्छु भनेर भन्ने उयो चाहिँ थियो मलाई।
होइन, तिमी मलाई सन्दीपकोमा आउँदा यहीँ भेट्दैन नि भनेपछि को तँलाई भने
होइन नि, मसँग कन्ट्याक्टै थिएन नि त, तिम्रो केही पनि थिएन, त्यही भएर हो क्या। दुधले नुहाउँदा पनि पुग्ने रहेछ त यता नि।
दुध लिनु आउँदा तिमीले 300 लिटर दुध लिनु आउँदा तिमीलाई तिम्रो परिवारलाई
अँ अलिकन आयो है घिउ खतरा बनाएको हुँदो रहेछ त, चिस्यान गरेर राखेको त्यहाँ पनि।
अनि अर्को यो छैन सक्यो,
यो मलाई भुक्ने।
यो मुखले पुग्छ यता
ओइ न यता हेर यसरी। ओइ बारी बारीमा सिस्नो रहेछ। ओइ यहाँ त पुरा जोगिएर पो हिँड्नु पर्दो रहेछ त नि। ए यहाँ जम्मा हुँदो रहेछ नि।
जम्मा भयो।
ए आम्मामामामामामा सुँगुर कति धेरै, यत्रो सुँगुर पालिएको रहेछ। भुस ल्याउँछ उतै। ए यतापट्टि पनि रहेछ, यहाँ अलिक सानो खालको बच्चा हालेको रहेछ। अब अनि तिमीले यति गरे पछाडि त किन जानु पर्यो विदेश? तिमीलाई यहीँ सबै स्वर्ग। बाहुनलाई सुँगुरको उयो परेछ लिदी,
अच्छा साउनमा जान्छ अनि तिनीहरू मङ्सिरतिर जान्छ, अनि फेरि यहाँ भएको पाखा ल्याइन्छ नि त तिनीहरू चैतमा।
सालमा 3 चोटि बेच्दा त नि। यहीँ गरिरहेको छौ त नि, के तिमीलाई कोरिया जानु रहर लागिरहेको?
गाह्रो छ
कोरिया गएर गर्ने त यहीँ आफैले गरिरहेको रहेछ, आफ्नै घरमा बसेर आनन्दले परिवारसँग।
बसिहालेछ।
सबैले प्रगति गरे, हाम्रोमा त्यो यस्तो दुर्गति भनेको
खुल्ला छ त, मेरो त काम सानो छैन नि त।
यस्तो त हुन्छ अनि बल्ल बल्ल आइन्छ, त्यही पनि काम उसको काम। यो चाहिँ हो झुन्डिने,
यो अलिक फटा छ नि,
भेटी भ्याइदिइहाल्छ है।
यो त कति त भएको छैन ल्याएको, 2-3 महिना त हो।
कहाँबाट ल्याएको र?
त्यो संसारै
गोलेलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न हेरिराख्नु होला। यो गोलेको घर आएको छ हामी।
मलेसियामा बस्नेले मात्रै चिन्छ, अरूले कसले चिन्छ?
यता छुर्पीको यहाँनिर। तिमीले मलाई पहिले के भनेर बोलाएको थियौ लु भन त? यहाँ मलाई अब एक कट्ठा जग्गा दिन्छु भनेर बोलाएको किन? रोपनी भए पनि एउटा घर बन्ने जग्गा दिन्छु भनेर तिमीले मलाई बोलाएको किन?
अब यहाँ बनाएर बस्छ नि
तिमीले त्यहाँनिर बाटोको छेउमा दिन्छु भनेर भनेको किन? लु ल्याऊ यहाँ यति चिसो रहेछ यहाँनिर, आनन्द चिसो, पुरा चिसो फिल भइरहेछ क्या मलाई।
मेरो मुला हतार हतार घर चाहिँ तल बनाएको छ नि,
तल के हो त नि, जाडोमा गएर तल बस्ने, गर्मीमा यहाँ आउने त नि।
जाडो झन् तल धेरै जाडो हुन्छ नि।
कस्तो मजा छ है ठाउँ, चिसो भइराख्ने क्या यहाँनिर दामी बस्नको लागि। तिमी निमा
निमा।
यहाँ हेरौँ, यहाँ र यहाँ यहाँ
कसको छोरा हो? के गर्ने अरे है?
खतम गरेर नि किन त? होइन सेरे त मलाई नेपालमा हुँदा कन्ट्याक्ट हुनु पर्ने त हौ।
कोरेसिया पठाएर 1 लाख खाने यत्रो व्यवसाय गरेर पुगेन तिमीलाई दलाली काम गर्नुपर्ने भयो है।
होइन दलाली होइन, त्यो फिक्स हो नि त।
त्यही पनि त नखाइकन पनि त पठाउन सकिन्छ होला नि त।
नखाइ त मलाई के काम गर्नु?
यस्तो छ क्या, केही कुराहरू सिक्नु छ भने चाहिँ मबाट सिक्नुपर्छ। यो तामाङ हो कि मान्छे चाहिँ, तर उसको के भन्छ त्यो यो चाहिँ बुद्धि चाहिँ भनेको बाहुनको भन्दा छोबक चाहिँ। यो चाहिँ सुँगुरले खाने अरे, अब मान्छेले खानु चाहिँ हुँदैन।
खाँदा किन हुँदैन? दुधको परिकार मान्छेले खाँदा किन? मान्छेको त हुनु पर्यो नि त टाउकोमा यस्तो छुर्पी खाने।
कुकुरले भेट्छ अमेरिकामा पुगेर होइन।
कुकुरले खाने।
कतिवटा घार छ है? रहेछ दुईवटा रहेछ घार।
दुईटा हो भाइ, माथि उकालोमा चढाउ न, उकालोमा माथि उकालोमा चढाउ त, अनि चाहिँ हो साइकल चलाउने रहेछ भनिन्छ।
माल मिटर।
अँ माल मिटर हालिसकेको छुर्पी सुर्पी भोलि बिहानसम्म राख्नुपर्छ यो। ती भए पछाडि ढुक्क भएन त, यहाँको साग सब्जीदेखि लिएर सबै कुरा तिमीले तल लानु पायो। अनि छुर्पी मस्ती रहेछ तिमीलाई त है।
म किन्दिनँ साग।
यहाँनिर गाउँमा बसेर यसरी प्रगति गर्छन् केटोले। हेर त यहाँ एउटा ग्यास बोकेर छुर्पी
एउटा ग्यास बोकेर तिम्रो त्यहाँ पो सुस महँगो होला, यहाँ मलाई चाहिँ 2 केजी सुस लगेर के गर्नु, मलाई पोसाउँदैन।
अनि तल लगेर बेच्न त मिल्यो नि हुँदैन जस्तो लाग्यो नि त। अनि त्यही भएर मैले तेल धेरै हालेर आएँ नि त, अनि ओभरफ्लो भएछ क्या साथीहरू।
200को तेलै बनाउनुहुन्छ
अनि मेरो बाइक चाहिँ अब होइन तेल ओभरफ्लो भइरहेछ यहाँनिर।
साथीहरू भन्छ, च्यानलमा चाहिँ मान्छे देख्दिनँ त फेरि।
उही तिमी छौ त नि
त्यो कहाँ गयो त्यो?
ऊ त्यहाँनिर हो। अँ
यो त्यो त गइहाल्छ नि उनीहरू साथीहरू।
हाँसेको हाँसेको भयो के तोर्पे।
त हजुर कहिले पनि चाबी
यसको गाउँ पनि ऊ त्यो तल, अनि उति तल अरे नि
त्यो गोलाइनिर बनाउनु खोज्दै थियो नि घर,
कति टाढा छ उति तल,
यता भट्टराईकोतिर जाने। अँ ए
यहाँदेखि उता अझै फेरि उतै उतै। म बरु ब्याग बोकेर आएको हुने रहेछ, झापातिर गएको भने हुन्थ्यो त हुँदै हुँदै होइन यताबाट।
झापा गएको त तलै पुग्यो नि अब, चढ छिटो।
त्यही त नि भनेको त नि। अनि बाटो त यत्रो यत्रो ढुङ्गा यस्तो यस्तो।
गाडीमा आएको मजा हुन्छ नि। गाइड छैन, गाइड चाहिँ जम्मै एकजना त साथी
गाइज मरियो गाइज, यस्तो गाह्रो छ गाइज बाटो।
गाइड छैन।
अरे गाइज मरियो,
अहिले पछाडि सर न गाइड, फुटो त गाइड।
अन्डा फुट्यो फुट्यो
मलाई जे पाएको भ्लग बनाएर यहाँ
होइन। अनि अघि उता माथिबाट अन्डा किनेर ल्याएको होइन त, फ्राई गरेर खानु
ब्रोइलरको
लेसको हौ।
गाइड यहाँ बाइकको सोरुम रहेछ गाइड। म ग्राउन्ड कहाँ हिँडेको, यता पनि पाउँछ सुपारी। ए ठोकिन्छ
ऊ ठोक्यो त,
त्यो मुला स्ट्यान्ड त ठोकिहाल्छ नि। स्ट्यान्ड भने तिम्रो हलो चाहिँ भाँचिन्छ कि म
फेरि घरमा गएर जोत्नु पाएन नि। बाटो त दामी रहेछ त नि, ओभर है पिच भएको
कालो पत्रे है त।
सबै यहाँनिर खैरो पत्रे रहेछ नि, त्यो कालो पत्रे हुन्छ। नेपालको हालत यस्तो छ गाइज, कसरी उँभो लाग्ने गाइज।
कहिले बनिन्छ होला नि साला।
गाइज मरियो त। घोडाले नै बोक्छ त्यहाँबाट पनि, सबैले घोडा पालेको हुन्छ।
अँ ओह्रालो होइन हौ, ए भेला पार्छ नि त मैले एक ठाउँ कि
ए अँ खै म त तल झरे जस्तो लाग्यो त।
तल त तल नि तातो, कति तातो भयो नि अहिलेको भन्दा तातो हो नि।
अँ
दुध चाहिँ कसरी खान्छ खाएर यहाँ त म त
यस्तो जङ्गल जङ्गलमा बसेको मान्छेहरू।
नेपालमा
दुई कट्ठाको दुःख पाइयो यहाँनिर, एक कट्ठाको जग्गा लिन आएको यहाँनिर गर्मीमा।
गाई पहाडको जङ्गलमा आएर आइफोन सो
तल गर्मी हुन्छ, यहाँनिर लिउँ भनेको जग्गा। आमामामा यस्तो सेवा सुविधा पुगेको रहेछ कि बिचराहरू होइन।
नेटहरू हेर न
यतापट्टि यत्रोपट्टि खाल्ची, यतापट्टि यत्रोपट्टि खाल्ची, अनि बिचमा चाहिँ यो के अरे फुटबल ग्राउन्ड यत्रोपट्टि।
नेट
कता ऊ त्यो ऊ पर देखेको एउटा घरतिर। खै कहाँ अघि आएको बाटो यही हो उकालो?
त्यो परको घर छ नि,
अँ यो माथिको एउटा होइन,
घुम्दै घुम्दै
त्यताबाट यस्तो हुँदै आएको नि त हामी।
स्कुल भयो। अनि हाम्रो गाउँको डाँडो चाहिँ यो उयो रातो देखेको छ नि, गच्छा भनेको मोरा होइन नि, अनि
यत्रो जुम गरिरहेको छु मैले। अँ गच्छे भनेको मोरङ, तर विराटनगर भनेको धेरै टाढा हो नि त नि। फेरि
उस्तो उस्तो अलिकता टाढाबाट गच्छादेखि
के भएर तिम्रो आइडी
बेचिदिएको मैले।
कतिमा त्यो हङकङ आइडी हो र बिक्री हुनुलाई फेसबुक आइडी भनेको?
मेरो नि खतरा भ्लगर हो नि त म, त्यही भएर बिक्री हुन्छ।
आइडी बिक्री गरेको फेसबुक आइडी ब्लक भएर आइडी, अनि फेरि खोज्नुपर्छ भन्दा चाहिँ के अरे खोजेको त भेट्दैन। यस्तो जङ्गलमा खोजेपछि भेट्छ त नि फेसबुक आइडी। यस्तो ठाउँमा बस्छ कि अनि कहाँ यो जङ्गलमा अनि खोजेको।
काली निङ्गुरे, त्यहाँदेखि गुर्बो हेर्नुहोस्।
अघि मैले गुर्जो यो सुँगुरले खाने पनि
बिहान गुर्बो यही हो, मान्छेले खाने पनि यही हो।
ए चिलाउने भन्ने यही हो, चिलाउँछ।
बिहान खाएको त सब्जी,
हो, चिलाउँछ, कोक्याउँछ यसले।
बिहानको सब्जी आफै
अनि यो त उन्यु जस्तै छ त नि, निगुरो भन्नुहुन्छ।
निगुरो, यो निगुरो हो त। हजुरको घर कहाँ हो?
यो मोरङतिर
मोरङ कुन ठाउँ हो?
यहाँको दुध बोक्ने घोडाले ए मासला ओइ बाटो खत्तम छ यार। आम्मामा लु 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 के गरेको यो?
के गरेको यो मिसिन लगाएको नि त नि।
आम्मामा गाउँ चाहिँ अब रोड नबनिकन चाहिँ म आउँदिनँ।
निकै सहरिया हुँदैछ है डाका गाइस।
अनि म सहरिया नै त हो नि त नि, नाम मात्रै पो गाउँले कान्छ त।
गाइस फुट्नु आँट्यो गाइस।
अँ पल्सरको त त्यस्तै हुन्छ।
जय नेपाल कमरेड।
ए this is banana like same same. गच्छे त आइराख्नुहुन्थ्यो कि उयो त गर्नुभएको होइन नि, लत्ता त्यता परेको थिएन नि त, आइराख्नु भएको होइन।
बसेर जान्छु। के ए केराबारी दालचोक होइन, खाडीतिर यहीँको एकजना दिदी
अँ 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 दालचोकबाट सिधै तल झर्दाखेरि जङ्गल कटे पछाडि हाम्रोमा आउँछ नि त माथिबाट चाहिँ।
त्यो खाडीमा यहीँको हाम्रै गाउँको दिदी हुनुहुन्छ। केराबारी उता मुगु भयो होइन।
किन भाले पक्रिनु भएको? हामी आएर काट्नलाई हो कि क्या हो? राम राम। लु हामी त कुखुरा खाँदैनौँ है। घोडाले दुध ल्याइसकेको? एकछिन घोडा चाहिँ हेरेर जाउँ है।
छुर्पी दर खाएको दिउँ न, त्यो धेरै दिनसम्म सम्झना आइरहोस् क्या तोके तोके।
भाइ लु कलिलै बरु खाने हो, नखाने थियो त्यो दाँतै दुख्ने चाहिँ। हाम्रो गाउँ कस्तो लाग्यो भनेर भन्छ अरे कि कमलले चाहिँ।
हाम्रो दामी छ
दामी रहेछ नि त नि, हिजो देखिहाल्यो नि त नि बाटो त राम्रो राम्रो माथि गएको त।
उँभो गयो।
उँभो गइयो नि त्यो के अरे तलसम्म, त्यो स्कुल तल रहेछ नि त्यो डाँडा तलको त्यो टार यस्तो खोइ के गाउँ।
कहाँ हो? सिमले गएको।
अनि
गुरुङलाई भेडालाई दाना
भेडा
भिजिसक्यो माछा छुर्पी बिगारिहाल्छ नि अब यस्तो गरेपछि त।
भेडा
छुर्पीलाई त चिसो हुँदैन नि त।
म त नयाँ, मलाई थाहा छैन यहाँनिर।
तपाईँको पन्जा झर्छ है।
ल बाई, नमस्ते सबैलाई। आइयो रमाइलो भयो। बाटो ठाडो उकालो छ फेरि। हेलो रेडी?
ल आज बिचमा
ए उयो गर्नु न, म चढ्नु न बाइकमा पहिला।
टुप्पामा बस नि, टुप्पामा।
चेपियोस् न ट्याक्ले, मलाई पछाडि नै तान्छ। यत्रो के अरे गाँड गाँड के भन्छ अरे, कुम्लो आएको जस्तो, कुम्ले बुढो जस्तो भयो क्या।
म जोगी पुऱ्याउन गएको छु अहिले चाहिँ होइन, मेरो घरमा चाहिँ एउटा जोगी आएको थियो।
जोगी आएको थियो, जोगी जोगी होइन, भ्लगर आएको छ, भ्लगर भनेर यस्तो हो त्यहाँ। अनि अब यो पछाडि सरे, म पछाडि भयो भने
तिमी पछाडि गतितिर जाऊ न।
होइन, अनि म पछाडि नै छु त।
खोला चाहिँ माई खोला चाहिँ बिरदाँड कहाँ देख्छ अहिले यहाँबाट?
माई खोला चाहिँ हो।
बिरदाँड हो
त्यताबाट त अझै देख्दैन है। म यत्रो माथि आएछु गाइस।
गाई चाहिँ एकजना छ गाई चाहिँ।
यहाँनिर अर्को पनि छ, यहाँ भूत छ एउटा गाइस, अनि अर्को यहाँनिर अर्को गाइस होइन गाइस। आयो हिजो चाहिँ म उकालो उकालो आएको थिएँ भने आज चाहिँ ओह्रालो। यहाँनिर चाहिँ अलि ड्राइभिङ लाइसेन्स राम्रै भएको मान्छेहरू मात्रै आउँदा हुन्छ, because of hill side and then dangerous place भन्छु म यसलाई चाहिँ। ए हामीले ए यहाँ आउँदा के हुन्छ अरे?
अहिले अब झापामा होइन 45 35 डिग्री घाममा बसेको मान्छेलाई यहाँ आएर सिरा कोडेर सुत्दा कस्तो महसुस हुन्छ?
ओभर चिसो वार्म आरामदायी यात्राबाट थकित भएको मान्छेलाई दामी पाउँदाखेरि कस्तो हुन्छ नि?
उहाँ मुसुरी दाल नपचाउने मान्छेहरूलाई यहाँ कालो दाल पच्दा कस्तो हुन्छ?
हँसाएर कमलेको कुरा सुन्नुभयो नि साथीहरू, खतरा। ए भनेपछि तलको मान्छेले कालो दालै खाँदैन है?
खान्छ खान्छ, पच्दैन नि त, छेरिहाल्छ नि, गर्मीले छेरिहाल्छ।
अनि गर्मीले अलिअलि बोसो छ भने पग्लिन्छ गाइस, तर यहाँनिर चाहिँ घिउ खाएर झन् बोसो लाउँछन्। अनि
अब म त्यता आउनु भ्याउँदैन, म गाडी लिएर आउनु भ्याएछ, कुनै दिन आउने मौका मिल्यो भने आउनु।
फोन गर है त।
फोन
ओ यस घोडा गाइस, घोडा आयो घोडा।
मैले बोकेको छु एउटा बौला।
अनि इलाममा चाहिँ यसरी घोडामा दुध बोकिन्छ होइन त?
हजुर हजुर
यस्तो यस्तो छ। अनि बाटो पनि सो डेन्जरस लाइक माउन्टेन।
डेन्जर यो केटा म मरेँ त अनि यो त के गरेको यो
यहाँ उयो छापेको हिजो यो छाप्नु आँटिरहेको थियो, आज छापेछ। तिम्रो चाहिँ आज आँट फुट्छ ओह्रालो यसरी। म चाहिँ पुरा बाटो हेर्दै हिँड्थेँ होइन, यस्तो डेन्जरस छ नि त होइन। अनि बाटो यस्तो ओह्रालो उकालो यस्तो डेन्जरस। अनि त्यो दाइ चाहिँ पुरा यता यता हेरेर कुदाउँथ्यो क्या, म चाहिँ बाटोमा मात्रै हेरेर कुदाउँथेँ। बाटो चाहिँ ओभर डेन्जरस छ होइन।
यस्तो डेन्जर हुन्छ माछालाई यो
पानी पऱ्यो भने यहाँ कस्तो हुन्छ चिप्लेर?
बर्खे।
बर्खे पिच। हाम्रो अलिकति यो भयो भनेदेखि तल मधेसमा अलिकति घ्याचाकुचुक यताउति छ भने।
तिमीहरूको त्यो मधेस नर्क ठाउँ जस्तो हो त, हाम्रो लागि स्वर्ग ठाउँ हो नि त हाम्रो त। तिमीहरूलाई मधेस स्वर्ग लाग्छ? नरक।
सकिएन सकिएन बाबा।
हरियाली जङ्गल हेर यहाँ, त्यत्तिकै पनि हामी यहाँ स्वस्थ छौँ क्या।
अँ राम्रो चाहिँ छ, मलाई पनि यस्तै मनपर्छ पहाड। तर अलिकति बाटोको असुविधा त्यति मात्रै हो कि बाटो राम्ररी त्यो पिच हुनु हो भनेदेखिको स्वर्ग छ यो ठाउँ।
अब
स्वर्ग खोज्न कहीँ विदेश गइराख्नु पर्दैन।
आउनुहोस् सुरेशा नगरपालिका वार्ड नम्बर 14 लक्ष्मीपुर।
लक्ष्मीपुर।
बल्दो डेरीको अर्ग्यानिक घिउ, अर्ग्यानिक सेपी खाँदै रमाउनुहोस् भन।
आमामामा, उसले के अरे उयो पनि गरिदिइहाल्यो है, एडभर्टाइज पनि।